ओके, हेलो एभ्रिवान, फेरि पनि आज हामी अर्को दिन र अर्को भिडियो लिएर आएको छौँ। र आज चाहिँ हाम्रो मेन मोटिभ के छ भने आज हामीले हिजो देखाएको घारमा मौरी लिएर आउनको लागि जङ्गल जाँदैछौँ। र अहिले चाहिँ हामी तयार रेडी हुँदैछौँ। यहाँ चाहिँ हाम्रो फुच्चे छ है, फुच्चे तयार भइसक्यो। मान्छे यहाँ तयार हुनुभएर अब यो गाडीमा जाने हो। त्यसैले किनकि अब अलिक सेफ्टी त चाहियो नि त होइन, त्यही भएर मान्छे already ready, he is ready to conquer the beehive. ल गाडी निकाल्ने मैले टक्क ल यो ल
जुत्ता ready. Cross the country. मौरी काट्ने मान्छे।
लु। अहिले अब हाम्रो गेटअप चाहिँ यस्तो यस्तो छ है। यहाँ
विकासले भनिरहेको छु।
मान्छे टक्क ल आज गेटअप यस्तो हो किनकि टक्क अब आँखामा नि टोकिदियो भने त गिद्दी हुन्छ नि त, त्यही भएर यस्तो गरौँ चुमक्क भएर आँखामा पनि टोक्दैन, मुखमा पनि टोक्दैन, केही पनि टोक्दैन।
सक्छ नि त
सेफ सेफ खेल्नु पऱ्यो नि गाइज, बी सेफ। ए अँ मास्क कहाँ छ त? लु अब चाहिँ भइसक्यो, फुच्चे म छु ल, अब रेडी छिटो
भयो अब त्यो झ्यालको यो के के यसलाई पछाडि,
टक्क।
यो पछाडि
के हो यो? के हो चाहिँ?
हेलमेट
माइलाले चलाएको गाडी चलाएको
के बिर्सिन्न नि हामीले?
बिर्सेँ सक्यो छैन, बिर्सिने हो कि
जो रेडी।
जाउँ होइन, ल हामी गयो।
ल हामी चाहिँ अब माथि जङ्गल जान लाग्यो, टक्क मौरीको घार लिनु। छैन छैन जो हामी चाहिँ मेन चाहिँ माथि त्यो हिजो हामी के अरे भेडा हेर्न गएको ठाउँतिर जाने भयो, त्यहाँनिर छ। हामीले देखिरहेको थियौँ अनि त्यहाँदेखिको डोल बनायौँ। डोल बनाइसकेपछि आज चाहिँ साइड जुर्यो र हामी आज लिनु जाँदैछौँ तिनजना। मेन चाहिँ अब हामीले यहाँबाट यो घरबाट पूर्णे काकालाई लिएर जानुपर्ने हुन्छ, किनकि पूर्णे काका चाहिँ एक्सपिरियन्स म्यान मौरीहरू यसो उसो गर्नुमा। त्यसैले हामी चाहिँ अब यहाँ गाडी रोक्छौँ अनि पूर्णे काकालाई लिएर जान्छौँ। हुन्छ त? के गर्नुपर्छ गएर चाहिँ हामीले?
पूजा गर्नुपर्छ।
ए पूजाहरू पनि गर्नुपर्छ
अनि बन्ला चलाउनु पर्दैन।
हो र?
के थाहा
अँ त्यसो के के भन्दै थियो, के गर्नु, कागज भ्याउनु पनि नानीसँग छ भन्नुहुन्थ्यो।
त्यसको लागि एउटा मन्त्र थियो, मन्त्र लेखेर ले भन्नुपर्छ।
ए काकालाई
अँ
खै के भन्नु जान्छ त, म त खै के पनि बुझेन।
के छ ल?
के के हो के के हो?
त्यस्तो होइन,
थुक्क।
हामी हिँड्दै गरौँ है, हिँड्दै गरौँ।
बेच्ने रहेछ यार, त बेच्ने
अँ मलाई के थाहा छ म्याच अब होला नि वनमा के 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 मलाई केही थाहा छैन, थाहा भएको अब।
ठिक छ ल, आज सबै हुन्छ।
ल ल
तर अब चलाउनु पर्छ वनमाथि भएर काट्नु
ल भयो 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 भयो, नाइस नाइस नाइस। यति भए पुगिहाल्यो नि त, उता बाटो बदलिहाल्छ। भयो मलाई भरे सजिलो हुन्छ नि।
के गर्नु?
भयो भयो, यति राखिदिनु, भरे पछाडि ब्याक गरेर उयो गर्दा हुन्छ। यो चाहिँ यिनीहरू चाहिँ हाम्रो सामानहरू आजको लागि बाल्टीमा मह राख्नुको लागि मह छ भने
मलाई अझै कस्तो लाग्यो झ्याप्पै आइदिएको थियो,
ए
यो हाम्रो गार बनाएको होममेड बन्चरो, किनकि रुखको भित्र टोड्कामा छ अनि त्यही भएर बन्चरोले काट्नुपर्छ।
ठिक पारेर भएको त सुन्नु बजेन मैले नि पछाडि अस्ति गएन त्यहाँ त खासै फेरि गाडी नै आउँथेन,
अनि यो टिन चाहिँ के को लागि?
त्यहाँदेखि बिस्तारै नै काटिरहेको थिएँ। फेरि माथि उयो गरेँ,
पानी
उयो गर्नु यहाँ माथि राख्नु पानी पऱ्यो भने।
ए ए ए पानी पऱ्यो भने। अनि यो तार मह राख्ने
हाम्रो म राख्ने चाहिँ फेरि कति लिटर हो नि
पुरै भरि ल्याउनु लाग्यो होला नि, हुनु चाहिँ परेको छैन होला, छोक्रा मात्र होला बेसी।
म्याट आउने भन्नु
गार आउँदैछ। यो चाहिँ माइली दाइले बनाएको है, यहाँ हुनुहुन्छ गार बनाउने मान्छे।
भयो सबै ल
यदि तपाईँहरूलाई गार चाहिएको छ भने सम्पर्क गर्नु होला माइली दाइलाई।
म भ्याउँदिनँ
काठ तपाईँहरूले ल्याउनुपर्छ, तर ज्याला चाहिँ पर्छ होइन माइली दाइ? आज कतिवटा चिल्ने हो नि
है, काट्ने।
सक्दैन ल।
हाम्रो टोलीहरू हुन्छ। सक्दिनस् झन् थप्नु पुग्दो रहेछ, सक्दिनस् भन्दै उल्टो।
त्यही त
आफू चाहिँ यहाँ टक्क दुईवटा बन्चरो बाल्टी बोकेर हिँडेको नि टक्कै।
बाल्टी र बोक्नु बन्चर बोक्नु
कतानिर अरे? यता माथि अरे।
त्योदेखि
मैले त के अरे लामसिमदेखिको मासतिर भन्दै त नि पर्ने गएको होला त।
ल अहिले चाहिँ हामी माथितिर उकालो चढ्दा चढ्दा बल्ल बल्ल आइपुग्यौँ ठाउँमा। मौरी चाहिँ यो अङ्गरेको रुखमा छ यहाँनिर। क्यामेरामा बाफ लागेर यसलाई अब काट्नुपर्ने हुन्छ हामीले, कताबाट काट्ने हो? मौरीले टोक्छ भनेर यसो हल्का लुगा सुगा ल्याएको छ सेफ्टी, सट्टसँगले लामो बोला भएको भेस्टहरू। यहाँ चाहिँ सुरुवाल मुनि खानु पऱ्यो,
मैले खाँदैछु।
जिउमा पस्छ नि टुना बान्ने यसरी
त्यो काट्नु त गाह्रो होला त नि मामा, गाह्रो पर्छ।
गाह्रै हुन्छ।
गाह्रो हुन्छ काट्ने।
बन्चरो हान्नु पऱ्यो होला कति, कहाँ हान्नुपर्छ बन्चरो? यस्तो धारे
कति यति यति जति दुलो पाऱ्यो भने हुन्छ ल।
तल र माथि।
हामीले चाहिँ टोपी पनि अनलाइनबाट मगाएको थियौँ है, सेफ्टी चाहिँ खतरा छ हाम्रो।
सुरुचोटि चाहिँ नहुँदो रहेछ नि 15, पछि चाहिँ मिल्छ फेरि।
हामी अब अलिकति छेउमा गएर हेर्छु है त। मौरी चाहिँ दुलोमा आइसकेको छ पुरै छ्याप्पै। कहाँ काटौँ यो?
लु अब चाहिँ हामी स्टार्ट गर्न आँट्दैछौँ
एकछिन केटा एकछिन कता गर एकचोटि
टक्क। अब it's time to start
फर्की सबै रेडी पारिहाल्छु एकचोटि म।
घरमा पनि त्यत्तिकै, यहाँ पनि त्यत्तिकै म्याच छिटो।
ओए
Oh my God.
ओए धुवा
क्या उयो भयो? परेपछि बित्तिरहेछ।
है।
कतिको पऱ्यो
सुशील भएकोमा पनि टोक्छ।
यहाँ भएको
ठिक छ।
भित्र न माथिको चाहिँ घटाउँथ्यो, माथिको हल्का हुन्छ कि मुनिको चाहिँ घटाउनु
यसमा धुवा उठ्दैछ,
अँ उठ्दैछ उठ्दैछ।
छैन।
त्यो चस्मा लेखेन।
झ्याउ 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 जलाउने, झ्याउ त सबै भिजिरहेछ,
झ्याउ चाहिँ किन?
धुवा आउँछ नि त। अब
अघि त्यो कपडा चाहिँ डढाउनु थियो, त्यो सिरेको खोल हुन्छ नि, त्यस्तो चाहिँ ठिक हुन्छ। त्यस्तो युज गर्छ।
यही झोला त्यो त कस्तो हुन्छ होला फेरि? हम्काउनु आउनु।
के हो भित्र पस्यो?
हेर्नु चाका देखिरहेको छ।
कहाँ देखिरहेको
यहाँ
तर चाकामा त केही छैन क्या,
ला के छैन त,
मल आएको छैन जस्तो छ। तपाईँलाई
भाग्नु त भाग्दैन।
हो, ठिकै छ। म ChatGPT नै बोल्दैछु। तिमीलाई केही विशेष सहायता चाहिन्छ भने म सुन्न तयार छु। केही बारेमा सोध।
मौरी काट्दाखेरि उहाँ लाउँदा मौरी भाग्छ कि मौरी लाकिन्छ चाहिँ?
उता पनि देखाइदिएन, उता पनि देखाइदिएन।
हो, सही कुरा हो। धेरै मानिसले धुवाँ प्रयोग गर्छन् कारण मौरीहरूलाई कम आक्रामक बनाउन। धुवाँले मौरीहरूको संवेदी प्रणालीमा असर गर्छ, जसले गर्दा उनीहरू थोरै सुस्ताउँछन्, भिडन्त कम हुन्छ र भाग्ने सम्भावना पनि घट्छ। तर केही अवस्थामा अझै पनि उनीहरू आक्रामक हुन सक्छन्, त्यसैले सजग रहनु राम्रो हुन्छ।
ओके ओके ओके।
Good bye.
धुवा सक्यो त मलाई,
के खोइ
धुवा धुवा त सक्यो त।
उयो छ त, धेर लाउनु हुँदैन कि।
यहाँ छ त नि,
भन्किन थाल्यो अब।
अँ भनेको आयो आयो, निस्क्यो निस्क्यो।
आएको हो,
अँ
पुरै घ्याँ गर्छ होइन। मौरी त भागेर जाँदैन,
उसको रानी के हुन्छ त?
सबै भित्र पस्यो पस्यो त,
भित्रै पस्छ
पुरै भित्र पस्यो। फेरि पनि चाका नाङ्गै धेरै
है। हो,
केही छैन त्यसमा त।
चाका त यिनीहरूले भर्खर लगाउँदै हो क्या कि जन्माइसक्यो?
हुन्छ, खाली चाका छ क्या। अब चाहिँ आयो जस्तो, अब चाहिँ आयो जस्तो।
कुन दाजु?
कलकत्ता पुग्ने आएको यो
छैन, अनि त्यो त पर पर रहेछ
काकालाई थाहा छ यहाँनिर भनेर, काकालाई थाहा छ यहाँनिर भनेर।
पानी पर्नु थालिरहेको छ अहिले। पानी चाहिँ नपर्दै हुन्थ्यो होइन। मजाले बनायो। छेउमा त खाली देख्छ, भित्र कस्तो छ कि?
भित्र चाहिँ होला
अँ नयाँ नयाँ घाँस चाहिँ ल्याएको हो कि
है।
होइन?
तिमीहरूले त्यो पहिला पहिला त्यो काट्दा होइन, चाका कतिवटा निस्किन्थ्यो त्यो एभरेजमा? यहाँ त
लु हामी चाहिँ पुरा काट्दै थियौँ यहाँ, त्यत्रो पुगिरहेको छ होइन, पुरै पानी पर्न थाल्यो कडक्स, लास्टै लास्टै ठुलो पानी पर्न थाल्यो।
गाडीमा जाने, गाडीतिर यसलाई यता राख्यो, यतातिर अलि छोड त्यति म त राखिदियो।
अनि अब एकछिनको लागि काम हामी अब यताउता राखेर अनि जान्छौँ हामी।
निस्कि निस्कि, गाडीतिर जानुपर्छ अहिले।
गाडीमा जाने हो
एउटा मौरी यहाँ छ
कहाँ? अँ
भित्री बाहिर।
बाहिर।
बाहिर छ, बाहिर।
मौरी यहाँ छ, ठ्याक्क माल्दालाई एट्याक हान्दैछ। यो चाहिँ पुरा उयो होला नि, माल्दाको अगाडि ऊ त्यति पुग्यो हामीले होइन, त्यति हान्दा हान्दै पानी पर्न थाल्यो। पुरा के अरे रिसाएर बाहिर निस्किन आँट्दैछ यति धेरै यहाँ गर्दै फेरि भित्र छिरो। ल अब चाहिँ हामी ठ्याक्क जान्छौँ। कालो देखिरहेको थियो होइन,
कालो कालो जस्तो देखिरहेछ।
कालो कालो देख्दै थियो। यो कुराकानी पोडकास्ट
बस्छ र गाडीमा अब पानी परेर।
गाडीमा आएर बिहान
हजुर
भिजी जानु भएको
भेरालाई निसारा दाइ रे,
एकछिन राखेर बस्नु न, राखेर बस्नु न भित्र जाने। ए ए
निसारा दाइले
यहाँ यता माथि के अरे
दाइ निसारा दाइ अब भनेर आएको थियो।
टुकै खाएको छैन आजसम्म। अहिलेसम्म चाहिँ एकछिनमा चिकान्छ।
नो वान नो वान कसले नि खाएन,
हजुर अह के लिएन नि छाता,
छाता नि ल्याएन, पानी नि ल्याएन।
छाता केही ल। अँ अब अलिकति पानी रोकेपछि
8:53 मैले
कति?
8:53।
काइलसँग त चिले छैन।
53।
ल
गाइज हाम्रो फर्स्ट डेको भिडियो चाहिँ आइसकेको छ। युट्युब च्यानल लालीगुराँस ब्लग र Facebook page Tinjure X Laligurans blog. As you can see here, these are our page Tinjure X Laligurans blog, and let me show you the YouTube link as well.
नदेखाउन नदेखाउन नदेखाउन।
Okay, this is our other one, the YouTube one. र सबैजनाले गएर सब्सक्राइब, लाइक, फलो गरिदिनु होला। त्यति। अब अझै हाम्रो यो मिसन स्टिल इन्कम्प्लिट छ, लगभग लगभग 20% मात्र वर्क हुँदैछ। अब स्टिल 80% बाँकी छ र त्यो चाहिँ अब पानी रोकिएपछि हामी फेरि पनि कन्टिन्यू गर्नेछौँ।
यो त भित्रको डिस्प्ले नै गएको छ यार,
अब हामी चाहिँ एकछिन अब यहीँ रेस्ट गर्छौँ होला, पानी नरोकिँदैछन्। अब जब हामी सिन चेन्ज गर्छौँ तब तपाईँहरूलाई फेरि पनि भेट्नेछौँ होइन।
भित्रकै चर्र गइरहेछ।
अब यहाँ यसको चाहिँ पानी परेर यहाँ गाडीसम्म आउँदाखेरि त्यो बाटोमा झरेको थियो,
पुरा पिटिक्कै गर्ने।
मोबाइलै फुट्यो।
त्यही हो ठुलो भएको मल तल।
त्यो झन् स्लो छ।
ल अब एकछिनमा भेट्नेछौँ है गाइस, यसको नि ब्याट्री सकिएको छ। ल हामीहरू फेरि ब्याक इन बिजनेस आफ्टर पानी पर्नु छोडेर थोरै थोरै सिमसिम त पर्दैछ। अब फेरि पनि हामी ट्राई गर्नु आँट्दैछ तर
ओ
मौरीहरू चाहिँ मौरीहरू बसेको छ।
को
हान्नु भएन मलाई, हान्ने हो एकछिन एकछिन हान्नु न, के के गर्नु?
मह काटेर मौरीलाई घरमा राखेर घर लाने विचार छ मौरी पालन गर्नको लागि।
एकछिन हान्ने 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 हान्ने
त्यसैले हिउँसो पनि हामी दिउँसो लाइक 1 बजीतिर आएको थियौँ, तर पानी परेर होल्ड भयो।
धुवा लगाउँ पहिले।
अहिले 4 बजिरहेको छ, मिल्छ कि मिल्दैन होला अब गर्नको लागि।
वा मह काट्ने काम गर्नु अलि जोखिमपूर्ण हुन सक्छ, किनकि यस समयमा मौरीहरू बाहिरबाट फर्किसकेका र तिनीहरू आक्रामक हुन सक्छन्।
एउटै रिप्लाई दिन्छ कि छोड्दैन, थाहा पाइसक्यो।
मौरीलाई सुरक्षित रूपमा घर लैजानको लागि सबै मौरीहरू आफ्नो घरमा फर्किसकेको बेला अर्थात् साँझको
अहिले हामीले काट्दा ओर्दा लगभग 4:30 हुन्छ होला होइन।
यसले मौरीहरूलाई शान्त बनाउन र नुकसान हुनबाट बचाउन मद्दत गर्छ।
निकाल्दा गर्दा 5 पनि बज्छ। मौरी लानु चाहिँ अलिक भ्याउँदैन जस्तो अब।
4 बजिसक्यो त अहिले, लाइक 4 PM भयो।
त्यही हुन्छ नि, मतलब होइन त्यो नलानु भने बिहानै आएर गर्नु होला त्यसो भने त।
बिहान आएर फेरि गर्नु पऱ्यो। फेरि यो अझै काट्यो भने त फेरि हँगाउनु कस्तो हुन्छ, तिनीहरू अलिकति उयो हुन्छ।
अँ हङ्गाङ निस्किहाल्छ नि, तिनीहरू भागिहाल्छ। बरु भोलि आउँ है।
भोलि आउँछ
अँ अनि टाइम भ्याउँदैन भन्छ नि, निकाल्दा आउँदाखेरि टाइम लाग्छ होला।
अनि फेरि राति दिँदा पनि फेरि बस्नु पनि भएन, लाइक रानी मौरीलाई खुवाउँछौँ, तर अरू राति भएपछि दिँदैन, के भएको
कि त आज म चाहिँ यसको चाका मात्रै निकाल्ने हो कि।
ए म त नि चाहिँ
म त खाली जस्तो छ। के भन्नु, टोकियो मलाई यहाँ।
छैन,
ल अहिले चाहिँ हामी यहाँ पानी परेर एकछिन गाडीमा बस्यौँ। त्यस पछाडि अहिले भर्खर आएर यसो हेरेको, लगभग 1 घन्टा बस्यो बस्यो लगभग 4:15 जस्तो भइसक्यो।
एकछिन होइन, एक घन्टा बस्यौँ।
आधी जति चाहिँ काटेको थियौँ।
पानीले गर्दा
अब पानीले अनि समयले पनि साथ नदिएकोले अब भोलि बिहानै आउने, त्यसपछि काटिन्छ होला। आज चाहिँ काट्नु पनि अलिकति नमिल्ने जस्तो भयो।
यस्तै हो।
त्यसको लगभग चाकाहरू चाहिँ लगभग निकालिन्थ्यो होला बेलुकासम्म, अलिक मौरी पनि लाने भएकोले अलिक नभ्याउने भयो। त्यस पछाडि भोलि नै बिहानै आएर सबै एकैचोटि गरेर गर्नु खोजेको हामीले। यस्तै हो। अब आज चाहिँ हामी घरतिर लाग्ने, यत्तिकै छोड्ने, त्यति साह्रो भत्किएको पनि छैन त्यो उयो चाहिँ। ल
फिङ्गर क्रस्ट मौरी नभएको रातभरिमा त्यति हो।
राति त भाग्दैन, भाग्नु चाहिँ उड्दैन राति, भोलि बिहानै पनि।
फेरि सार्दै भन्दाखेरि गिद्दी बन्छ नि, त्यति नहोस्। अब त्यति नै हो। अब हामी घर पुग्दासम्म यसो केही केही चिजहरू अब केही भइहाल्यो भने खिच्नेछौँ। अनि त्यहाँदेखि घर पुगेपछि नि अब बजार गइन्छ होला एकछिन। ल त्यतिलाई अहिले चाहिँ हामी यो जङ्गलदेखिको चाहिँ बिदा लिन्छौँ होइन। अब हामी कस्तो खाले भिडियो खिच्छौँ भने कुद्दै कुद्दै गएको हिँड्दै भोपाल भिडियो। हामी चाहिँ लाग्यौँ अब घरतिर ब्याक अफ भएर। डर बोक्यौँ यहाँ बन्चरो, हातमा बन्चरो बोकेर हिँड्या हुन्।
6
ढिलोमा भए 6 बजी
7 8 3 घन्टामा कति छोड्छु नि।
8 बजी छ न।
बिहान त मान्छे हुन्छ होला त बिहान त नि। के बोल्नु त 200 मात्रै त आउने होला होइन बाख्रामा।
हालिरहेको गयो भत्कायो, उता झार खाने के भन्छ त्यो त्यता गयो, बेलुका फेरि आयो। ल
के चाहिँ
मौरी चाहिँ
तर मुलाहरूको चाका त भित्र राख्यो भने त कहाँ जान्छ, जाँदै जाँदैन नि। चाका भित्र राख्यो भने त जाँदै जाँदैन नि।
त्यो
त्यहाँभित्र राख्यो भने चाका अनि रानी राख्यो भने त
रानी चाहिँ कसरी चिन्नु त यार?
उयो हुन्छ, अलिक छुट्टै हुन्छ अरूभन्दा, लामो खालको हुन्छ त्यो, लामो।
डिफ्रेन्ट, अरूभन्दा डिफ्रेन्ट देख्छ होला होइन? ठुलो नि हुन्छ होला नि त, ठुलो।
तर अलिअलि ठुलो हुन्छ, अलिक ठुलो नै हुन्छ।
राजा चाहिँ कस्तो हुन्छ?
त्यो मौरीको चाहिँ काट्दा चाहिँ होइन चाका खुलाइदिन्छ
राजा हुँदैन, एउटा रानी हुन्छ, त्यसले नै अन्डा फ्याँक्छ।
ए
त्यो बेसी पहिलातिर काट्छ नि मौरी, त्यो एउटा त्यो मतलब नलानेहरूलाई त्यतिकै रानी छोडिदिन्थ्यो भने त्यतिकै
त्यो म काट्छु, त्यतिकै छोडिदिन्छु नि।
अनि रानीले फेरि बच्चा रानी नै निकाल्छ होला नि त अर्को,
निकाल्छ निकाल्नु त एउटा
अनि पछि बाजेर निस्किन्छ होला होइन?
दुइटा हुन्छ, अनि ग्रुप छुट्टिन्छ।
ठ्याक्क यिनीहरूले ठ्याक्कै उयो गर्छ कि ठ्याक्क एउटा मात्रै एउटा ठाउँबाट एउटा रानी मात्रै निकाल्दो रहेछ क्या एकचोटि।
ए
त्यो एउटा छुटेर आउँछ नि होइन बस्छ।
टक्क के अरे सौता सौता बाजेर हिँडे जस्तो त्यस्तै रहेछ न। यो चाहिँ बेलुकाको मौसम, घाम अस्ताउँदैछ,
पानी नपरेको भए त सकिन्छ कि।
पानी नपर्नु भए त सकिहाल्छ नि। लु अब हामी घरतर्फ लाग्दैछौँ। के भयो?
काट्नु सक्ने रहेछ भनेको नि, त्यो धुवा लगाएपछि त अलिक शान्त हुन्छ।
ए लगाइराख्छ बिस्तारै राख।
हस् यस्तै राख्नु, यस्तै तरिकाले।
हामीले।
हामी घरतर्फ लाग्दैछौँ। आजको मिसन सक्सेसफुल भएन,
ल अहिले चाहिँ पुरै घाम लागिरहेको छ है, मौसम पनि कडै हो क्या, हामीलाई साथ चाहिँ नदिएको।
हामीलाई साथ नदिएको नि। Back to home, mission unsuccessful. म कत्रो हिरो। ल हामी चाहिँ अब घर आइपुग्यौँ। टक्क राम्रो मौसम भयो नि अहिले त। अघि चाहिँ टक्क काट्ने बेलामा चाहिँ पानी परेर हो होइन होइन, लास्ट चाहिँ ब्याक टु the base. म आएँ, म एक बाल्टी आयो यार, एक बाल्टी रहेछ। कस्तो बब्बाल मौसम भयो यार अहिले। छैन नि, अनसक्सेसफुल भयो, पानी पऱ्यो नि त, त्यही भएर अनसक्सेसफुल भयो हाम्रो प्रोजेक्ट। ओ डिग्रीमा के गरेको?
Homework.
चुम्बक गरेको?
Homework.
ए होमवर्क जाउँ न जाने।
जाने चुच्ची के अरू के पछि के लिनु जानुपर्ने छ?
के लिनु छैन, म त ब्याङ्क जान्छ त्यति हो, तर आज भ्याउँदैन होला।
हँ?
ओके गाइज, आजको दिन चाहिँ अब त्यस्तै भयो। अब हाम्रो मिसन चाहिँ कम्प्लिट भएन र त्यो कम्प्लिट हुनको लागि चाहिँ भोलि बिहान हामी बिहानै 5 बजी उठेर जानेछौँ। र अहिले चाहिँ हामी हाम्रो अहिले वर्ल्ड कप सिजन चलिरहेको छ, त्यसैले हामी वर्ल्ड कप हेर्दैछौँ against Spain versus Cape Verde. Still they Spain are tough team, so they are making a great chances, they are creating chances as well.
कस्तो आवाज त?
So आजको लागि हामी यहीँ बिदा माग्न चाहन्छौँ। भोलि बिहान हामी फेरि हाम्रो मिसन एकम्प्लिस गर्नुको लागि जङ्गलतर्फ जान लाग्नेछौँ र त्यो पनि खिच्नेछौँ भोलि नै। र आजको लागि बाई बाई। मैले बाई बाई गरिदिनँ
Bye bye.
तैँले बाई बाई गरिदे।
Bye bye guys.
अनि यहाँ टक्क उयो हेर्नुहुन्छ, यो चाहिँ हाम्रो सेटअप। अनि अहिले चाहिँ हामी अब यसमा भिडियो एडिट पनि गर्नेछौँ, किनकि तपाईँहरूको लागि हामी डेली भ्लग ल्याइरहेको छौँ र त्यसैले। अनि यहाँ चाहिँ अर्को ल्यापटपबाट चाहिँ हामीले म्याच हेरिरहेको छौँ। ल यति भन्दै हामी बाई बाई।
के हो यार स्पेन आज त?